अहिले सबै महासङ्घको आफ्नो विचार ठहर के हो र महासङ्घले कसरी सोलिडारिटी अथवा कसैसँग कसरी चाहिँ नि यस्तो विषम परिस्थितिमा र यस्तो अप्ठ्यारो परिस्थितिमा कसरी चाहिँ सँगै जान सक्छ अथवा कसरी सहकार्य गर्न सक्छ र कसरी यो पत्रकारहरूलाई सुरक्षित ढङ्गबाट रिपोर्ट गर्ने वातावरण, मिडिया हाउसहरूले सुरक्षित ढङ्गबाट रहन सक्ने वातावरण तयार गर्नका लागि कस्तो प्रकारको रोल खेल्न सक्छ भन्ने कुरामा हामी हिजोको घटना हुँदा हुँदैदेखि नै निकै नै गम्भीर छौँ। हिजो नेपाल पत्रकार महासङ्घले आफ्नो स्थापना दिवस मनाउने सन्दर्भमा केही कार्यक्रमहरू तय गर्दै थियो। त्यही बिचमा एउटा प्रष्ट रूपमा अहिले हेर्दै जाँदा नेपालमा यो पत्रकारिताले पुर्याएको योगदान, जसले गर्दा नागरिकले नागरिक भएर बच्न पाएका छन् र नागरिकको चाहिँ बाँच्ने बोल्ने सम्पूर्ण अधिकारहरू सुरक्षित गर्ने काममा यो पत्रकारिता क्षेत्र लाग्यो, मिडिया लाग्यो भनेर नागरिकको अधिकार खोज्ने तहका मान्छेहरू, त्यो समूहहरू, त्यो जत्थाहरू नागरिक अधिकार वञ्चित गर्ने र त्यसको लागि माध्यमहरू के के हुन् भन्दा सबैभन्दा पहिलो र प्रमुख माध्यम मिडिया हो भनेर मिडियामाथि एट्याक गरियो। मिडियामाथि उनीहरूले तिन चार ढङ्गबाट एट्याक गरे, अत्यन्त सुनियोजित ढङ्गबाट। एउटा फिल्डको रिपोर्टर एभिन्युजको सुरेशजीको हत्या भनेर पत्रकार महासङ्घले त्यसलाई निर्णय गरेको छ। नियोजित ढङ्गबाट उहाँले छायाङ्कन गर्दा गर्दै तलबाट ताला लगाएर यो मान्छेलाई यहाँनिर गएको छ, यसरी एट्याक गरौँ भनेर फुटेजहरू पनि कतिपय सार्वजनिक भएका छन्। त्यो गरेर एक प्रकारको हत्या गरियो, एकदमै छानेर किटेर टिकेर हत्या गरिएको छ र त्यसले एउटा सूचना प्रवाह गर्न खोजिएको छ कि हामी एकदमै अत्यन्त उच्छृङ्खल तहबाट चाहिँ नि आक्रमण जाँदैछौँ र तिमीहरू जसले नागरिकको लागि संरक्षण गर्नका लागि हिँडिरहेका छौ तिमीहरूप्रति तिमीहरू समाप्त नभइन्जेलसम्म नागरिक अधिकार सुरक्षित रहन्छ। त्यस कारण तिमीहरूलाई हामीलाई जो जो फिल्डमा खटेर नागरिक आवाज बाहिर लिएर आउँछ त्यसलाई हामीले टार्गेट गर्छौँ भन्ने हिसाबले अगाडि बढेको देखिन्छ। र त्यही रूपले चाहिँ अनलाइन खबरको दिनेशजीको खुट्टा भाँचिएको छ, कतिपय पत्रकार साथीहरूको क्यामेराहरू लुटिएका छन्, त्यो सङ्केत प्राप्त भए। ती एकदम सङ्केतात्मक ढङ्गबाट मिडियामाथि आक्रमण भयो र ठुला ठुला मिडिया हाउसेसहरू जस्तो कान्तिपुर, अन्नपूर्ण पोस्ट जसले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ नागरिकलाई सूचना पुर्याउनका लागि, डेमोक्रेसीको इस्टाब्लिसमेन्टका लागि जति जति जे जति कन्ट्रिब्युसन गरेको छ त्यस्ता अर्गनाइजेसनहरूलाई कमजोर बनाउने, त्यसको मनस्थिति गिराउने उद्देश्यका साथ नियोजित ढङ्गबाट जुन प्रकारले आक्रमण भयो अत्यन्त चुनौतीपूर्ण छ पत्रकारिताको लागि। र नेपाल पत्रकार महासङ्घले यसलाई खेद मात्रै होइन, यो सम्पूर्ण रूपमा छानबिन हुनुपर्छ, सम्पूर्ण रूपमा सरकार जिम्मेवार हुनुपर्छ, सम्पूर्ण रूपमा क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, सम्पूर्ण रूपमा सुरक्षित तरिकाले रिपोर्टिङ गर्ने वातावरण रहन पाउनुपर्छ र सम्पूर्ण रूपमा मिडिया हाउसहरू निर्बाध ढङ्गबाट आफ्नो काममा अघि बढ्न पाउनुपर्छ भन्ने कुरामा स्पष्ट अडान राखेको छ। फलस्वरूप आज बिहान एउटा विरोध सभाको कार्यक्रमको आयोजना गरिएको थियो। त्यसै सन्दर्भमा आपतकालीन बैठक बसेर पत्रकार महासङ्घले केही निश्चित अहिले तत्काल गर्नुपर्ने कुराहरूलाई चाहिँ नि आइडेन्टिफाई गरेको छ। त्यसअनुसार हामीले केही कार्यक्रमहरू तय गरेका छौँ 2-3 दिनका लागि र त्यसमा यो आन्दोलनकारीहरूले गरेको यो खालि यो भर्सनायोग्य छ भनेर मात्रै नपुग्ने खालको देखिएको छ अहिले हेर्दै जाँदा। अघि हाम्रो यहाँको सरले भन्नुभयो बुम लिएर जाने अवस्था पनि छैन भने अब त्यो अब कसरी रिपोर्टिङ गर्ने त? त्यो भनेर हामी चुप लागेर पनि बस्न सक्दैनौँ, रिपोर्टिङ नगरी पनि बस्न सक्दैनौँ, आफ्नो मिडिया हाउसलाई चाहिँ सञ्चालन गर्न त्यो मिडिया हाउसले बन्द गरेर राख्न पनि सक्दैन। त्यस कारण यो चुनौतीको सामना गर्दै अगाडि बढ्ने हो र यो चुनौती सही ढङ्गबाट, सुरक्षित ढङ्गबाट रिपोर्टिङ गर्ने इन्भाइरोमेन्ट र मिडिया हाउसहरू सही ढङ्गबाट चल्ने इन्भाइरोमेन्ट सम्पूर्ण रूपमा तयार गर्न लागि राज्य जवाबदेही र जिम्मेवार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यसभन्दा अगाडि राज्यसित यो कसरी घटना घट्यो, किन टार्गेट गरिए, किन हत्या गरियो जस्ता रेकर्डहरू हुनुपर्छ भन्ने हाम्रो माग छ। सँगसँगै नेपाल पत्रकार महासङ्घले हाम्रो उपाध्यक्षको हैसियतमा, उपाध्यक्षको नेतृत्वमा एउटा सचिवहरू सहितको एउटा टिम पनि बनाएको छ जसले डेप्थ स्टडी एनालाइसिस गर्ने, कति सकिन्छ गहिरो अध्ययन गर्ने र खासमा त्यसमा कतिसम्म हाम्रो अध्ययनले भ्याउँछ, त्यो बेलासम्म कस्तो प्रकारका नियोजित षड्यन्त्रहरू थिए, कुन प्रकारले आक्रमण गरिएको थियो, अघि उहाँले भन्नुभयो जस्तो क्षति कति भयो ठुलो कुरा होइन, क्षति किन गरियो, के देखाउन खोजियो, के आतङ्क सिर्जना गर्न खोजियो, त्यसले के सन्देश प्रवाह गर्न खोजिरहेको छ र त्यसले हाम्रो मुलुकलाई कहाँ लाँदैछ भन्ने कुरा हामीले मात्रै होइन, राजनीतिक दलहरूले पनि त्यसलाई चाहिँ नि आत्मसात गर्न जरुरी छ र नागरिकलाई भयरहित वातावरणमा बाँच्ने वातावरण सिर्जना गर्न जरुरी छ र भय रहन्जेलसम्म यो प्रजातन्त्रको अभ्यासमा गएको भन्न सकिँदैन। प्रजातन्त्रको गफ मात्रै गरेर भएन, भय मात्रै दिएर भएन, भयरहित वातावरण सिर्जना गर्न पर्यो र भयरहित वातावरण सिर्जनाको लागि मिडिया प्रमुख हो र समाचारमाथि बन्देज लगाउन खोज्ने अनि केही पत्रकारहरूलाई गलत चाहिँ प्रभाव गरेर चाहिँ अनावश्यक खालको चाहिँ टिका टिप्पणी गराउन प्रेरित गरेर लिएर जाने, त्यसै त्यहीहरूलाई चाहिँ केही अराजक भिडहरूलाई उत्तेजित गर्न त्यस्ता उच्छृङ्खल खालका जुन पत्रकारिताको मूल्य, मान्यता, नर्म्स, आचार संहिता केही भित्र पनि पर्दैन, त्यो नपर्ने खालको वातावरण तयार गरेर समग्र पत्रकारहरू भनेका यस्ता हुन् भन्ने खालको जुन प्रोभोक गर्ने प्रयास गरिएको छ, खोजी गरिएको छ, पत्रकारहरू जस्तो पनि हुन्छ, जस्तो पनि न्युज आउन सक्छ र भनेर चाहिँ केही चाहिँ नियोजित ढङ्गबाट परिचालित गरिएको छ, त्यसले पनि एउटा ठुलो चुनौती थप गरेको छ भन्ने महासङ्घ लागेको छ। त्यसको पनि नागरिक भएर बाँच्न सक्ने इन्भाइरोमेन्ट तयार गर्नका लागि रोल प्ले गरिरहेको छ, सरकारलाई खबरदारी गरिरहेको हुन्छ भन्ने कुरामा हामी सरकारसँग जोरदार माग छ। कान्तिपुर भिजिट गर्नुको मूल अर्थ चाहिँ कान्तिपुर जस्तो बिग हाउसेसहरूमा आक्रमण गर्नु यो राज्यले चासो राख्नुपर्ने विषय हो, यो सरकारवाला सम्पूर्ण नागरिकहरूले, प्रबुद्ध वर्गहरूले चासो राख्नुपर्ने विषय हो। यो सम्पूर्णसँग जोडिएको एउटा ठुलो अर्गनाइजेसन हो। यो यहाँ यो गर्न क्षति यहाँ पुर्याउन खोजिएको समस्या भनेको चाहिँ साङ्केतिक रूपबाट समग्र नेपालका नागरिकहरूमाथि पुर्याउन खोजिएको एउटा समस्या हो भन्ने पत्रकार महासङ्घले ठहर गरेको छ। र पत्रकार महासङ्घ यस्ता समस्याहरू किन हुन्छन् भन्ने डेप्थ स्टडी गरेर यस्ता समस्याहरू रोक्नलाई के गर्न सकिन्छ भन्ने कुराको अध्ययन गरेर सरकारले कुन कुन स्टेप चाल्न जरुरी छ भन्ने कुरामा आफ्नो राय सरकारलाई पेस गर्छ। र यदि सरकार त्यो नआइन्जेलसम्म, त्यो लेभलमा नआइन्जेलसम्म सरकारले त्यो क्षतिपूर्तिको अवस्थादेखि लिएर विषयवस्तुको गाम्भीर्यतालाई बुझेर निर्णय प्रक्रियामा अगाडि नबढिन्जेलसम्म नेपाल पत्रकार महासङ्घले विभिन्न चरणका आफ्नो प्रकृति, नेचर, संस्थाको नेचर अनुसारका विभिन्न प्रकारका चाहिँ आन्दोलनका कार्यक्रमहरू तय गर्दछ। र आवश्यकता परे जसरी हिजो व्यवस्था नागरिकहरूले चाहेको व्यवस्था ल्याउनलाई नेपाली पत्रकारहरूले योगदान गरे, त्यस्तै खालको सडक सङ्घर्ष गर्न पनि नेपाल पत्रकार महासङ्घ आह्वान गर्न, आफ्ना साथीहरूलाई आह्वान गर्न बाध्य हुनेछ। भोलि भरिसक्य यसको नेचर अनुसार, यसको कल्चर अनुसार हामी आफ्नै ढङ्गका आन्दोलनका तरिकाहरू तय गर्दछौँ। त्यसले नभए, त्यसले आन्दोलनकारीहरूले त्यसले चाहिँ बुझेन, त्यसले चुनौती ठानेन, सरकारले यसलाई गाम्भीर्यताका रूपमा लिएन भने भोलि सडक आन्दोलनमा नेपाल पत्रकार महासङ्घले आह्वान गर्न सक्ने चाहिँ म यहीँ यहाँहरूसँग भन्दछु। कुनै हदसम्म जाने परे पनि, जुनसुकै लेभलमा जाने परे, एउटा साथी मरेको छ समाचार रिपोर्टिङ गर्दै जाँदा, एउटा साथीको चाहिँ अङ्गभङ्ग भएको छ समाचार सम्प्रेषण गर्ने क्रममा, समाचार सङ्कलन गर्ने क्रममा जाँदा, साथीका चाहिँ सामग्रीहरू हराएका छन् समाचार सङ्कलन गर्ने क्रममा, र ती साथीहरू काम गर्ने मिडिया हाउसहरूलाई क्षति पुर्याइएको छ, ती चाहिँ सङ्केतात्मक त्रसित वातावरण बनाइएको छ र मिडियामा काम गर्न अब सकिँदैन भन्ने वातावरण बनाइएको छ। केही मिडियाका नाममा केही साथीहरूलाई लगेर प्रयोग गरेर मिडिया भनेको गलत हो, यो जे पनि आउन सक्छ, त्यस कारण भर नगर भन्ने खालको उच्छृङ्खल वातावरण जुन सिर्जना गरेको छ एउटा जत्ता, एउटा समूहले चाहिँ आन्दोलनका नाममा, यो कदापि सही छैन। त्यस कारण यसलाई यो पत्रकार महासङ्घले गम्भीर आपत्तिको रूपमा लिएर आफ्ना आन्दोलनका कार्यक्रमहरू तय गरेर भयरहित वातावरणमा निर्बाध ढङ्गबाट रिपोर्टिङ गर्न पाउने वातावरण र सञ्चार गृहहरू चल्ने वातावरणका लागि आफ्ना कार्यक्रम योजनाहरू अगाडि सार्छ र सरकारलाई त्यसमा सम्झौताका लागि अत्यन्त ठुलो विनम्रतापूर्वक अनुरोध गर्छ। नत्र सरकारसँग पनि चुनौतीपूर्ण ढङ्गबाट जानुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा मैले यहाँ राखेँ। र जस्तो अघि हाम्रो पवनले भने जस्तै अथवा केही त्यस्ता ट्रेनिङहरूको अहिले हामीलाई त्यस्तो फिल भयो, धेरै ठाउँमा जाँदा धेरै साथीहरूले भन्नुभयो सेफ्टी रिपोर्टिङका कुराहरू आए। पत्रकार महासङ्घले सुरक्षित तौरबाट हामी कसरी रिपोर्टिङ गर्न सक्छौँ, इन्टरनेसनल प्र्याक्टिस के छ, द्वन्द्वमूलक द्वन्द्वमा भएका देशहरूमा कस्ता, ती पनि अब हामीले जान्न जरुरी जस्तो लाग्यो। हामी शान्ति शान्ति छ, राम्रो राम्रो गरिन्छ, एउटा आन्दोलन त ठुलो सकियो, अब त्यस्तो विषयमा त के होला भनेको विभिन्न अराजकताहरू पैदा हुनेको सङ्केतहरू प्राप्त भएका कारण हामीले पत्रकारलाई सुरक्षा तालिमहरूको पनि आवश्यकता छ भन्ने महसुस गरिएको छ। कसरी चाहिँ रिपोर्टिङ गर्न सकिन्छ, कसरी आफ्नो आइडेन्टिटीलाई फरक राखेर गर्ने ठाउँमा कसरी गर्ने, देखाएर गर्ने ठाउँमा कसरी गर्ने जस्ता विभिन्न सवालहरूमा पनि पत्रकार महासङ्घले आगामी दिनहरूमा आफ्नो कार्यक्रमहरू तय गर्नेछ। यहाँहरूसँग सधैँ नेपाल पत्रकार महासङ्घ साथमा रहनेछ र पत्रकारले महासङ्घले घोषित गरेका आन्दोलनहरूमा यहाँहरूको साथ अवश्य हुनेछ भन्ने विश्वास राख्दछु। धन्यवाद।